हेलो साथीहरू, म हर्ष साम्पाङको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी मुन्दुम ट्रेलको मयुम डाँडा स्थित रहेको छौँ। आज चाहिँ हाम्रो दिन 3 हो। हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेरिदिनु होला र यो भिडियोमा पनि प्रतिक्रिया दिनुहोला। मयुम डाँडा पूर्वी नेपालको एक लोकप्रिय पदयात्राभित्र पर्दछ मुन्दुम पदमार्ग। यस स्थानको उचाइ समुद्र सतहबाट लगभग 3333 मिटरमा रहेको छ। यस क्षेत्रमा हजुरहरूले प्राकृतिक सौन्दर्यसँग भरपूर आनन्द लिन सक्नुहुन्छ, जहाँबाट हिमाल, डाँडाकाँडा वरिपरिका परिदृश्यहरूको मनोरञ्जन पनि लिनुहोला है।
साल्पा सिलिचुङ अनि उता सगरमाथा पनि, अनि यता मकालु, त्यो चाहिँ साउने डाँडा।
अबि पछाडिबाट पो हान्दो रहेछ।
छुर्पी काट्दै हुनुहुन्छ।
आज त
यस्तो छ यहाँ चाहिँ मासु भनेपछि कुखुरा, सुँगुर, नागा सबै।
क्यापुचिनो।
लु क्यापुचिनो तिमीहरूको।
क्यापुचिनो।
चिचीलाई हेला गर्नु हुँदैन त्यसरी।
यो चाहिँ मयुमको हाँस पोखरी, यस्तो बब्बाल छ भ्यू अफ हाँस पोखरी। भाइहरू चाहिँ आउनु नमानेको अवस्थामा म चाहिँ यहाँ एक्लै आएर भिडियोहरू बनाउँदैछु। खिचन फोटो भिडियो मयुमबाट हिँडियो, सय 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 सय।
गुड मर्निङ साथीहरू, हजुरहरूले यो बाल किरणसँगै बिहानी सुरु गर्नु छ भने चाहिँ हजुरहरूलाई यो मुन्दुम ट्रेल आउनुभएको बेला मयुम डाँडादेखि यता साउने डाँडामा आउनु होला। बिहानै उठेर यहाँदेखि चाहिँ यस्तो मजाको भ्यू देख्न सक्नुहुन्छ, जुन चाहिँ अहिले मैले लिइराखेको साउने डाँडाबाट हो है। हजुरहरू यहाँ आउनुभयो भने चाहिँ बिहानैको घाम उदाएको सिनहरूदेखि ल्याएर यहाँको एकदमै प्राकृतिक सौन्दर्य मजाले हजुरहरूले भ्यू गर्न सक्नुहुन्छ हिमालहरूदेखि ल्याएर। यो चाहिँ साउने डाँडा हो।
रेडी सुतेको मान्छेहरू सबै उठेर गइसक्नु भएछ। यो चाहिँ गोठ स्टे हो। हजुरहरूलाई पनि गोठ स्टेमा आउनु छ भने चाहिँ कन्ट्याक्ट गरेर फोन गरेर आउनु सक्नुहुन्छ। खानाहरू चाहिँ मिठो मिठो, सुत्नु पनि यहाँसम्म आएपछि व्यवस्थित छ। म बिहानै उठ्दा त केटाहरू त गइसकेको हो नि। घाम यस्तो टल्ल लागिरह। गाई चौरी। बिहान त खुलेको छ है कपा दिन मजाले। यहाँ चाहिँ कपा हुनुहुन्छ।
यहाँसम्म जानु अट्छु।
जुन पनि त्यहाँ माथि। साउनेतिरदेखि चाहिँ डाँडाहरू झन् धेरै देख्ने हो कपा।
उस्तै हो, उस्तै हो।
यस्तै हो,
उतापट्टिको हिमालहरू चाहिँ देखिन्छ। त्यहाँसम्म चाहिँ निस्क्यो न तिमी।
यहीँदेखि पनि देख्छ हिमाल?
अँ देख्छ त त्यहाँबाट।
रिदमको हिजो हराएको घोडाहरू चाहिँ
फेरि के लेखा यो होला नि।
अबि पछाडिबाट पो हान्दो रहेछ।
घोडा त पारि भित्तामा जस्तो छ त एक फुल त जङ्गलभित्र।
रिदम आएन तिम्रो घोडा चाहिँ?
रिदमको घोडा एउटा चाहिँ आयो पनि हाम्रै हो।
अर्को चाहिँ देखिँदैछ। म त कसम पेट दुखेर डाइरिया भएर मरेँ चिसोले। आमा के माया लाग्दो कुटेको हौ। हाम्रो मम्मी दामी चढेछ घोडा त पछाडिबाट उफ्रिँदै।
खै भाइ ओ बाहिर
बिहान खानाको तर्खर हुँदैछ।
देऊ न देऊ, पर छेउमा गएर।
देख्दैन पो रहेछ, कपालले दुध धुँदै हुनुहुन्छ त्यहाँ। हामी चाहिँ बिसनको गोठ स्टेमा छौँ। ए बिसन रे के उसको रिदम। आमामा ठस्स पो परिजान्छ। हामी चाहिँ अहिले रिदमको गोठ स्टेमा छु। रिदम चाहिँ यही हो। यता भन न यहाँ आउनु होला भनेर, गोठ स्टे आउनु भनेर भन न।
यहाँ गोठ स्टे आउनु।
अँ तिमी नजाने रे?
तेरो ड्युटी यहीँ अहिले।
हामी आइरहेको छौँ त।
आइरहेको भएको छ।
कहाँ हिँडेको रे रिदम भन भन।
भेडा गोठ माथि नि छ।
ऊ तल हाँस पोखरी देख्ने रहेछ नि त। डाँडा पुग्न आँट्यो है।
मैले 10वटा भेडाको बच्चा मारिदिएको नि।
आम्बो यहाँ डाँडादेखि त फेरि भ्यूहरू बाबा।
दिदी, मैले 10वटा भेडाको बच्चा मारिदिएको।
कसले किन
मैले मारिदिएको। काका त्यस्तै भन्नुहुन्छ अब। काकाले मार भन्नुहुन्छ।
भन्छन् होला। यताको चाहिँ चाउचाउ फेमस। चाउचाउ कमाउँदो रहेछ आज 500सम्म कमाउँछ कि।
हो मान्छे त
थोरै भयो कि धेरै? त 50 रुपियाँ हुन्छ।
50 नै कम।
थोरै भयो।
यहाँ के गर्नु पैसा भए पनि के किन्नु?
थोरै त नि।
उकालो चढ्नु त साह्रो छ है। केटाहरूले छोडेर कहाँ पुगे मलाई। हो त्यो
एउटा मेरो बाटो खोज्दैछु क्या।
पाठै आउँदैन हामीमा। सेतो
कालो नै राम्रो हुन्छ। यो हएको होला है।
कति राम्रो राम्रो पाठाहरू। अनि जन्मिँदै यो सिङमा लगाइदिइहाल्नु।
यो चाहिँ नचिनेर चिनो लगाइदिएको। यहाँ पल्लोमा भर्खरै ब्याएको छ।
आमो नि बिचरा कति मजाले मानिराख्ने रहेछ फेरि बोक्दा त। लु आमामामा कपाल पनि टोपी जस्तो। यो चाहिँ आज भर्खरै जन्मिएको रे। ऊ यस्तो भइरह। आमा
त खोर्सानीकोमा चढिहाल्छु अस्ति पनि चढेको। चढेको बसेको।
रिदम यत्रो यत्रो पाठाहरू। आमा
मेरो छुम्बा हराइसक्यो यहाँ।
भेटेनौ? कस्तो छ तिम्रो चाहिँ?
मेरो सेतो छ, यस्तै कलरको छ।
यहाँको नाइके कुन हो?
किन
ठुलो राजा, किङ, किङ अफ भेडा।
खै
अबे ओइ कान्छा कान्छा, यसले हान्छ पनि।
हान्छ कोही माउले चाहिँ छुम्बाले नै हान्दैन कोही कोहीले त। ल बुबु खाऊ।
मेरो पनि भिडियो गर्। ओ my God, कस्तो दामी भ्यू देखेँ नि त मैले हिँड्दा हिँड्दा। I can't wait to see this. Oh, the view. Oh my god, कस्तो मजाको भ्यू। रिदम! ओ my God, यो साइडबाट त झन् बबाल देख्ने रहेछ। तर अहिले चाहिँ म अलिक लेटली आएँ, अलिक बिहानै मर्निङ भ्यू हेर्नको लागि चाहिँ यहाँ छ्यामाहरू हुनुहुन्छ।
सुबनानाको छोरीसँग मैमा भेट।
ए यहाँदेखि झन् राम्रो देख्ने रहेछ है हिमाल।
यहाँ छेकिसक्यो नि।
त्यही त। भ्यू त ओभरै छ, दामी छ है यहाँको भ्यू चाहिँ। Just love it. यसरी एक्लै डाँडामा फनफनी घुम्दै बोल्दै हिँडिरहेको छु म चाहिँ। कपा चाहिँ किन नआएको के? कपा चाहिँ आउनुहुन्न अहिले, ऊ कुद्दै आउँदै हुनुहुन्छ। हिमाल ढाकिसक्यो। मलाई सबले छोडेर गए।
म छु नि भान्जी,
फर्स्ट टिम पनि गए, सेकेन्ड टिम पनि गए।
म आएँ नि।
बिहान त पुरै खुल्ला हुन्छ होला है कपा।
खुल्ला थियो बिहान त।
यो रेरीको चाहिँ सिलिचुङ साल्पा, अहिले देखिराखेको चाहिँ साल्पा सिलिचुङ, अनि उता सगरमाथा पनि, अनि उयो देखेको डाँडाहरू चाहिँ नागी, दिल्पा नागी, ढुङ्गा खर्के। यो चाहिँ के अरे
घोडाटार।
घोडाटार यो चाहिँ, अनि ढुङ्गा खर्के माथि। अनि हजुरहरूले ऊ यहाँ माथि टपमा देखेको डाँडा छ नि, त्यो चाहिँ साउने डाँडा। त्यहाँदेखि चाहिँ यहाँसम्म आइपुगेपछि चाहिँ बिहानै त्यहाँ जानु, अनि त्यहाँदेखि भ्यू चाहिँ बब्बाल देखिन्छ होइन कपा यहाँभन्दा नि।
हजुर।
ढुङ्गा खर्केको ढुङ्गाहरू चाहिँ यिनीहरू नै हो है। अरे के छ यो ढुङ्गाको त्यस्तो खास कम्पा? यिनीहरू नै हो। यो चाहिँ तिम्रो
हजुर, घोडाले चढ्नु मिल्छ।
उदाउँछ भने उदाउ त लु
भुइँ भुइँ भुइँ।
तिम्रो। खोइ अरू है
मेरो नि फोटो अब
किन खोजेको?
हेर्नु, पाठा बच्चा, पाठा बच्चा, पाठा बच्चा।
रिदम पनि आऊ, रिदमले आफैलाई खिच्दैछ।
ए
रोजन भ्लगमा हेर्नु है त्यो चाहिँ। ए हर्ष भ्लगमा रहेछ त्यो।
यी साहस दाजु जुत्ता खोल्नु हुँदैछ देखियो।
यिनीहरूले सिट त नि रिदम, यिनीहरूले मलाई
भैरस काका यी तपाईँ
दामी छ यहाँ हेर न कति क्युट।
आलुदमले पनि हालिँदैन।
यहाँ देखाउ त मलाई। ने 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 ने
यस्तो खिचिदिउँ अब यस्तो गरेर यहाँबाट।
अघि भ्या भ्या गर्दा खिच्नु, यसलाई त माया पो गर्दो।
सो यहाँ हामीले चाहिँ भेडा लगिसक्यो। नाना हर्ष यहाँ हुनुहुन्छ। नाना यसरी गर्नु पऱ्यो है। भेडाहरू हामीले लिएर गइसक्यौँ।
ओइ यति सानो कस्तो आओ गर्दैछ न अघि अघि।
कतिखेर लानुहुन्छ अङ्कल यो? ए भयो नाना। ओहो, भेडाहरूसँग फोटो खिच्ने कार्यक्रम पनि भइसक्यो।
लापु त लापु त लापु त
लाप्द लाप्द लाप्द
लापु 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 ए म लापु ए
लापु लापा दुध दुहुने कार्यक्रम हुँदैछ यहाँ। यो भर्खर बिहाको रहेछ होइन त?
ब्या ब्या ब्या
नभन,
यसरी दिँदैन।
ला बर्को ला त्यो त
बेला बाटाले खै हालेको छु।
भएन भएन।
ए ल।
भेडाको चाहिँ यहाँ बड्कुलो आयो भन्ने कुरा भइरहेको छ दुध दुहुँदाखेरि।
होइन, दुध आउँथ्यो त, तपाईँले बढी निकाल्नु
ए लु।
त्यो चाहिँ जन्मेको भर्खरै भर्खर जन्मेको बिचरा।
आफू नि तिमी यो।
ए होइ रिदमले दुःख पायो यो होइ। ए रिदम
अलिकति चसक्क हुनसक्छ ल।
हालेलुया।
लजिकले न यहाँनिर यस्तो भएको छ। इन्फेक्सन।
जामेछ नानी।
अलिअलि दुख्छ ल।
आँखा चिम्बर है।
मेरो भाइ भएर माया लाग्यो मलाई त खोज्नु।
छ्या, काँडै छैन हौ।
ए काँडा छ नि उ त्यहाँनिर काँडे होइन?
त्यहाँ छ ऊ।
हो त्यो काँडाको उता।
ए एउटा सुँगुरे काँडा लिएर आइज त, रिदमको दाँत घोच्छु।
भाइको।
This is Rhythm right? And it is gone.
पस जमिसकेको छ।
सानो बनाउँछ त्यो अब।
के भएको थियो?
के जस्तो लाग्दैछ?
तर पानी भएको ठाउँमा गर्नु पर्थ्यो नि।
पानी छैन राम्रोसँग? छ। डाँडा
थुक्ने उ त्यहाँ। थु।
यसो गर, यसो गर।
नुनिलो।
ची गनाउँछ के त्यो? कहिलेदेखि जमेको पिप।
सकेको?
अफ हुन्छ 36मै।
यो पक्र त यहाँ।
भाइको अपरेसन चाहिँ बिचमा यहाँ भेडागोठमै, भेडा गोठालाको।
डक्टर फिजिसियन
नुन पानीले कुल्ला गरिहाल्नु है।
झन् आउँछ फेरि।
मानेन क्या हो? भेडा काट्नु झारेको। यो त एक घन्टामा पनि तल नपुग्ने रहेछ। रिदमेलाई भन्नु, उ त लान सक्छौ?
सक्छु।
तान्नु हुँदैन र त, पल्टी गर्छ यो।
उसलाई थाहा छ क्या।
पल्टी होइन नि अहिले फेरि।
यस्तो हो नि त यसलाई त।
हो त्यसरी यसलाई थाहा रहेछ सबै। अनि
तर यसलाई त मैले यस्तै गरेको पल्टियोस् न, मर्दैन त्यसले पल्टी त।
हो
पछाडिबाट खेल्नु त।
सामान म घसार्छु कि।
खेल्नु त मलाई लडेर मरोस्, मरेकै खानु पऱ्यो भने त मार्ने नै गएर बसिदिन्छ।
झर्दैछु। अनि पो म बस नगर न।
ल ऊ ढलिसक्यो।
सिंह बनाउनु यहाँ
ओइ तेरो छ यहाँ।
यति हान्नु पऱ्यो। ओइ, यो खोल्दै यो चाहिँ।
चिचीलाई हेला गर्नु हुँदैन त्यसरी।
अनि यो अब अहिलेको हाम्रो चिची हो होइन?
एकछिनमा पेटमा पस्नेलाई यति दुःख दिन्छ यहाँ।
यति त हान्नु पऱ्यो।
यसरी लिएको भए अघि नै काटिसक्दैन थिएँ। पानी उम्लिसकेको होला, पानी उम्लिसकेको होला।
म मार हान्छु।
यिनीहरूले त भिडियो गरेर बाहुनको खसी नै बनायो मलाई।
रिदमले त फेरि तानेको हेरौँ,
ए बाहुन मरेको
यो सुँगुर किन बोकेको छ दाइ? भाइ हो यो काँधमा सुँगुर बोकेको छ।
पक्री पाइला यो चल्यो। लाबु।
माइजूले चाहिँ टनेला गरेर पनि साग सब्जी पनि कहाँबाट आउँछ त यहाँनिर भन्दाखेरि चाहिँ आफै बनाइसक्नु भएछ। ए आमामामामा, मुला साग जिमु होला यो चाहिँ, जिमु। लो बन्दकोपी पनि पो हेर त, चाइनिज साग। यस्तो छ यहाँ चाहिँ मासु भनेपछि कुखुरा, सुँगुर, नागा सबै कहाँ कहाँबाट ल्याउनुहुन्छ माइजू।
यता सुँगुर भुजिरहेछ, यता सुँगुर पाकिरहेछ,
छुर्पीहरू।
यति भइगयो। यहाँ बोरामा हुन्छ, ए मान्छेले यसपालि पनि डोको टन्नै राख्नु रहेछ।
ए छुर्पीहरू कति हो कति। छुर्पी चाहिँ हिजोको रेडी भइगयो आज। यो आलु पनि लाने छुर्पी।
यो त के दुध
छुर्पी काट्दै हुनुहुन्छ।
आज त झोले मेरो गिदी नै दुख्यो हौ।
खाँदै चाहिँ गऱ्यो है, पचाउन सकेन भने छिर्छ भने चाहिँ हामीलाई।
मयुम चाहिँ एकचोटि घुम्नै पर्छ कि, यो चाहिँ स्वर्ग जत्तिकै सुन्दर छ। यो जतिखेर पनि जुन सिजनमा पनि यो अत्यन्तै रमाइलो छ।
अब ड्राई सिजनमा पनि, सुक्खा सिजनमा पनि एकदमै रमाइलो छ यो चौरीहरू सुकेको हेर्नलाई। अत्यन्तै अब राम्रो देखिन्छ त्यतिखेर पनि। अब बर्खायामको सिजनमा पनि हरियाली सबै यो ऊहरू फाँटहरू चौरीहरू सबै हरियाली हुन्छ। र हिउँ पर्ने सिजनमा पनि फेरि हिउँले ढाकेको फेरि त्यत्तिकै अब राम्रो देखिन्छ त्यो टाइममा पनि। र फेरि चैत वैशाखको सिजनमा गुराँसहरू अब रतम्मे अब यो चौरको अब चारैपट्टि बोर्डरहरूमा अब फुलेको देख्न सकिन्छ। त्यति बेला पनि झनै रमाइलो हुन्छ। यो जुनै सिजनमा पनि मयुम चाहिँ अत्यन्तै सुन्दर देखिन सकिन्छ। त्यही भएको कारणले गर्दा हामी देश विदेशमा रहेको नेपालीहरू एकचोटि घुम्नलाई मयुम चाहिँ आउनै पर्छ। र यहाँ हाम्रो गोठ स्टेको नम्बर चाहिँ 9862142247। कहिलेकाहीँ अब फोन नलाग्न सक्छ, त्यतिखेर चाहिँ तपाईँहरूले म्यासेज गरेर आउँदा हुन्छ यहाँ।
ए पेटमा हानेर मार्ने नगर्नु न, भर्खर भात खाएको भने चाहिँ तपाईँको पनि भात खानु त म घोचिदिन्छु यसरी।
कति भात खानुभयो?
कान्छाको कतिचोटि ओसारिसक्यो आज सक्दैन काम। खाना लग्या लगे। ए हाम्रो ठुलो सरकारले पनि ल्याउँदै हुनुहुँदो रहेछ। What's your name?
किन?
अबि अबि What's your name भन्छु किन गर्छ? स्टाफै चाहिँदैन फेरि माइजूलाई खटाएर भाइ बहिनी। यी त माइजू,
हजुर जुलाई
माइजूको त
पाक्यो अब चाहिँ भने अलिक चलाउन।
उता पनि जान्छ।
यहाँ चाहिँ यस्तो दुधहरू हुन्छ होइन, यसलाई चाहिँ टक्क लाएर कफी बनाउनु पर्ने हुन्छ यसरी। एडी आइज त यहाँ।
के हो दिदी एडी भनेको?
उसको नाम नाना पो भन्ने हो त कान्छा, दिदी होइन।
दुईवटा बोटीको दुईवटा थाली त दिदीमा भात दिनु न, त्यो पोकलालाई
रिधिमालाई के भन्छ?
दिदी भन्दिनँ।
भात दिनु दुईवटा।
किन नाना भन्ने? चानीको कान्छा?
हजुर।
के हो यो चाहिँ तिमीहरूलाई thanks to
हाम्रो
क्यापुसिनो भनेर के,
मी ब्रो, मैले बनाएको कफी
त्यही भएर पो
जानुभन्दा अगाडि कफी
अलिक धेरै धेरै लान्छु।
के अरे अलिकति उ रहेछ त, चिनी कम।
पिउन आइरहेको छौँ, तर यो चाहिँ चौरीको
ए हो, तिमी गुली खान्थ्यौ?
क्यापुसिनो गर्ने अरे के एकछिन।
ल हामी सकिसक्यौँ।
हालेको है त। कबाल
ल लभली, ल
मिठो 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 मिठो।
छिटो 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 छिटो।
आऊ फेरि चर्सन।
क्यापुसिनो न,
लु कापुचिनो तिमीहरूको।
क्यापुचिनो। कति कराउनु मलाई गोप्रो चलाउँदा?
मैले कहिले कराएँ? सेभ the battery भनेको।
मैले गोप्रो आज त अफ दिन्छु।
यहाँ चाहिँ टन्न lots of people here.
सुत्ता छ यसमा चढ्नु हुँदैन।
मलाई अब कपालले घोडा चढाउनु हुन्छ, हाम्रो कपालले लड्यो भने चाहिँ
एक राउन्ड
यो घोडाले आफैले जान्छ होला होइन?
त्यो सिकाउनु पर्छ नि।
ए सिकाउनु पर्छ र?
ट्रेन गराउनु पर्छ होइन, यसको घुँडा टेक्निकै सिकाउनु पर्छ।
त्यस्तो नि सिकाउनु पर्छ?
म लड्यो भने नि रिदम
ए घोडा म भागेर लग्छु अब।
कसम म सक्दिनँ।
राजा घोडा जाउँ।
एकछिन एकछिन
ए रिदम, मेरो ढाड यताउता के गर्नुपर्छ? कसम
आउँदा मात्रै लग्छु।
एकचोटि मलाई दिनु न कि नानी, म पर देऊ न एकचोटि। तिमीलाई चाहिँ
लड भने 2 मिनट त दुख्छ, अरू दुख्दैन।
हाम्रो नानाको सवारी हुँदैछ यहाँ,
2 मिनट मात्रै। ए बल्ले बल्ले।
सवारी हुँदैछ। ल परसम्म कुदाएर लिएर आऊ त तिमीले ऊ परसम्म।
तिमीले कस्तो कुद्यो?
वाउ,
म त मान्दैन क्या घोडा।
म यस्तो त मान्छे नआएको भ्यूमा खिच्दैन, दामी आउँछ।
हाजिर।
म एउटा फोटो खिचिदिन्छु।
मैले अघि पैसा दिइनँ 50 रुपियाँ।
ओइ अनि नानासँग पनि आफ्नै नाना। 3x राम्रो आउँदैन रहेछ।
एउटा खुट्टा निकाल्नु त, उता निकाल्नु, एउटा ननिकाल्नु है, टेकेर
घोडा कुदा छ
मानेकै
कुदाएको छ, कति कुदाएको
यो।
त्यस्तो जोडले बनाएपछि कसरी हिँड्छ हौ? घरतिर बैमान गर्छ है। त्यस्तो अनि साँच्ची यसरीको कुद्छ त। यता ल्याउनु, यता फर्काउनु न।
खुट्टा हान खुट्टाले।
अनि तिमी सधैँ बसिराख्ने म।
त्यस्तो हुँदैन,
ल यहाँनिर म भिडियो बनाउँछु एउटा जग्गा।
नाइ म कुदाएर लग्ने क्या।
खुट्टा।
अनि यो
कि ए
अघि घोडा चढ्नुभयो, अहिले गधा चढ्नुभयो नाना। घोडा कि घोडा कि
मलाई काँधमै त लग्दै थियो।
घोडा कि गधा चढ्नु मजा आउँदो।
मेरो भाइ त बाघ पो,
सिंह हो सिंह।
सिंह।
टाउको चाहिँ मेरो के भएको थिएन पछाडि तानेर।
ओ नाना हामी झरिँदैन ल जाउँ ल। आज दिक्तेल पुगिन्छ आज।
ए जाँदा त कुद्दै काट्न लगाउनु।
उत्सव किन मनाउने भनेर रातो सेतो लाग्यो पहेँलो लाग्यो भन्थ्यो है।
The stray
त्यसो भन्छ है, मैले सुने।
लागे सबै, अब हामी पनि लागेको। लु बाई बाई कप्पा। बेलुका मात्रै आउने होला है।
आउनु दिदी, यता लात्तीले हान्छ त्यसले।
इसो
ए काकालाई पनि केटीन। यता आउनु दिदी, अलिक कालो छ।
अब तिमी के चढ्छौ?
के नै काइ?
ओके ल, अब चाहिँ हामी
जाऊँ न।
रिधिमाको पनि निकालिराख्नु।
मयमलाई बाई बाई भनौँ।
बाई बाई रिधिमा, बाई।
रिधिमालाई
चेली र माइती
बराबर चेली र माइती बराबर बराबर लै लै।
माथितिरै तिर
माथितिरै तिर
नहिर हाँस्छु तिमी भिरै भिर।
सै सैला है सै सैला, आलु भोटाङ्गे आलु भोटाङ्गे को होला भन
भन्छ भरिए
प्योर खोटाङ्गे सै सैला।
यो घाँसहरू सुकिसकेछ हौ फेरि यार, माथि माथि
यो घाँस सुकेको कस्तो राम्रो देख्छ पछि,
अस्ति हामी सुकेको बेला त आएको नि।
राम्रो देख्ने, हरियो भए चाहिँ राम्रो देख्थ्यो।
सुकेको दामी देख्छ क्या।
अस्ति सुकेको बेला आएको हामी।
अस्ति सुकेको बेला हामी आएको।
एडिसनले त मुतेर पो आएको नि।
यो।
हात धुनुहोस् त।
यस्तो राम्रो घाँसहरू छ कि यहाँ ट्याक्क लाएर। हाँस पोखरीको विशेषता यहाँको कस्तो दामी यो झारहरू छ। डुङ्गा पनि रहेछ तर यो चाहिँ सञ्चालनमा आएको छैन। यो चाहिँ मयुमको हाँस पोखरी यस्तो बब्बाल छ भ्यू। हाँस पोखरी भाइहरू चाहिँ आउनु नमानेको अवस्थामा म चाहिँ यहाँ एक्लै आएर भिडियोहरू बनाउँदैछु। The site of Hans Pokhari corner कर्नरमा हिँडेर you can see the दामी स्याडो अफ हाँस पोखरी। रुखहरूको यस्तो बबाल छ। यता चाहिँ सबै झासहरू, कस्तो मजाको झासहरू क्या, यस्तो झासहरू छ। I think म उता चाहिँ जान्न, यहीँदेखि I'm returning back है त। बबालै छ, बब्बालै छ। औ पर डाँडातिर अहिले झासहरू यो धेरै रहेछ। त्यहाँ सुङ्नेमा पारुहाङको आकृतिहरू देख्न सकिन्छ हामीले बनाएको। So I'm going back back. यो साइजको भ्यू झनै दामी है।
म र एडिसन मात्रै झऱ्यौँ यहाँ चाहिँ, अरू चाहिँ माथि नै छ। यहाँनिर सुतेको चाहिँ झन् बबाल।
दामी भ्यू आउँछ।
म देखाइदिइहाल्छु कसरी सुत्ने भनेर। यसरी सुत्ने, What the fuck? यसरी सुत्ने, यसरी।
Okay, alright guys,
ऊ दामी है दामी।
कुराहरूदेखि लिएर
तिनीहरू माथिबाट सुई सुई गर्दै बोला बोलाएछ।
okay,
हामीलाई बालै भएन, तिमीहरू नआएको होइन डाम्ना हो। हामी आइन्न, हामी यस्तो दामी भ्यूमा बसिन्छ, सुती सुती बसिन्छ, यस्तो पोज दिँदै बसिन्छ।
see you guys, bye bye, keep watching, keep loving and सकेन।
This is for you guys. लु नानाहरूलाई त्यसै भन्दै गर्नु है।
यो त गीत पो त हो।
अँ ठिक छ।
अरू गाने कि
कति सङ्लो पानी, धै सङ्लो कावा
गोब्रो गोब्रो पाउनु न।
डुबा।
तपाईँहरूकै हो यो?
मुन्धुम ट्रेलबाट हामी चाहिँ रिटर्न ब्याक हुँदैछौँ।
तपाईँहरूकै हो
यस्तो दामी दामी डाँडाहरू हिँड्नु पाउँदा चाहिँ कसम, the vibes is so different, awesome.
यो मा
कस्तो दामी छ यहाँ हेर है डाँडाहरू। Oh my God.
एकपट्टिको चेन लाग्दैन भयो है, कुनपट्टि तानिस्
अनि त्यस्तै दिन खुल्ला छ फेरि, पानी चाहिँ पानी परिरहेको बेला अब हामी हिँडेपछि त टोटली कस्तो वेदर रहेछ।
दाउरा खर्सुले, दाउरा खर्सुले गीत गाम भन्छ नाना हर्सुले, सोइ सोइ ला है सोइ सोइ ला।
कति रमाइलो पो छ। चाहना तिमीहरूको कस्तो रे? चाहना कस्तो रे? ए कस्तो रे दुरेन?
के
चाहना मनमा कस्तो रे?
खै हिँड्दैन हिँड्नु ल भयो।
यसले त मलाई लु भयो पो भन्छ। मलाई चाहिँ कस्तो
यस्तो चाहना
यो घोडाको चाहिँ फोटो एक दुईवटा।
शाहरुख खानको।
भन्नु न,
कहाँ सिकिराख्यो हौ बिहान तिमीहरूले यस्तो?
कस्तो आइहाल्छ नि इन्स्ट्यान्ट हो कि कोरियोग्राफरहरूलाई त यत्तिकै आउँछ क्या।
यो मनको कुरा।
फेरि हर्सी नाना बिग फ्यान पो हुनुहुन्छ तिहारबाट त।
Shut up, shut up, bro.
यो खिचना फोटो भिडियो मयुमबाट हिँडियो।
खिचना फोटो भिडियो मयुमबाट हिँडियो। सय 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 सय। साल्पा जानुलाई चाहिँ कम्तीमा पनि यत्तिको भारी यत्तिको म्यानेज भएर जानुपर्ने हुन्छ। मुन्धुमसम्म मात्रै हल्लिँदै आउने हो है। Good life, better life.